आमाको मकैबारी भाँचिसक्नु भएछ। चित्तुको मकैबारी कति एक डोको फल्यो आमा?
आमा एक डोको पनि बेसी नि, 3-4 डोको जस्तो फल्यो नि।
यो फर्सी चाहिँ उसिनेर खानुपर्छ होला आमा नि।
त्यो बिउ एउटा चाहिँ ठुलो छिप्पाएको पर
ऊ त्यहाँ पनि रहेछ, यहाँ पनि अस्ति देखिएको थिएन यहाँ।
त्यो चाहिँ त्यो पल्ला छिप्पोस् भनेर चाहिँ बिउ छिप्पाएको त्यति नै। यहाँबाट उसको फेक्ता पुगेर ऊ पर पुगेको छ। त्यो उता अर्कोले छपिदिँदै माथिबाट पानी लाउँदै
मैले त टिपेको टिपेको गरिदिएको कि झ्याम्टेको झ्याम्टेकै गरेर
त्यो सानैदेखि टिप्नुपर्छ अरे हौ। टिपेपछि चाहिँ त्यो ठुलो अवस्था छैन, त्यसको टुप्पो यहाँबाट गएर उपर टिपिदिएको दागी त एउटै गएन त, टुप्पो छैन त्यसको।
मैले टिपेको टिपेको।
जति टिप्यो त्यति फिन्जिँदो रहेछ।
मकै फलेको यति, मकै फलेको यति,
मकै चढाउनु पर्छ। एक बकेट फलेछ।
यत्रो दुःख गरेको, दुःख गरेको त सरै हो र आम्मामा एक खाएको नि गतिलो नआउने
ए यति मकै फलेको।
ए अरू पापाले यस्तै मकैको छेउमा चढाउनुहुन्थ्यो।
के दुःख।
मकै पाकेपछि मैले पनि यहाँ मकै फेदमा मकै पाक्यो, आज चढाउँदैछु। ल है, बनाएको एउटा काँचो र एउटा यो चढाउँदै चढाउँथ्यो। खुसी अलिक उता जाउँ। हे भनेको राजा तिमी बनाएको राजा चढाउँदैछु। राजा ल यहाँ वनको राजालाई मकै चढाइदिएको। आमाले भाँचिसक्नुभयो मकै चाहिँ अलिअलि छ। मकै चिल्लो बनाउनु भयो। उखु ढोड काटेर यहाँ रास्तो पार्नुभएछ मम्मीले। अब थेप्लो बनाउने हो। थेप्लो चाहिँ यसरी बनाइन्छ। मैले चाहिँ थेप्लो भने, तर मम्मीले चाहिँ गुल्डु अरे यसको चाहिँ गुल्डु बनाउने हाम्रो बायुङ भाषाबाट चाहिँ गुल्डु बनाउँदै हुनुहुन्छ।
त्यो पनि डल्ला बनाएको चाहिँ गुल्डु। हाम्रो चाहिँ डाक्कले, हाम्रो पापाहरूको चाहिँ
तपाईँहरूको चाहिँ के अरे?
डाक्कले।
डाक्कोले साम्पाङ भाषाले।
साङपाङको बन्ताहरूले पनि त्यही पो भन्छ होला हौ, के के भन्छ बन्ताले।
आज त्यसो भने गुल्डु, मकैको गुल्डु खाने भयो होइन?
म गुल्डु त खाउँ भनेको कहिलेदेखि हो, हिजो दाउ गरेँ नि, हिजो त्यतिकै भयो। मकै धेर होस्, मकै पानी लाग्नु अप्ठ्यारो भएको माथि बल्ल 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 आज चाहिँ हुँदैन पनि।
कान्छी बुहारीले गुल्डु बनाउनुको लागि तयार छ कान्छी बुहारी। हो कान्छी बुहारी, आज आमालाई गुल्डु खुवाउने। ल ल, गुल्डु भन्छ हाम्रो भाषामा, बनिसकेको छ। गुल्डु चाहिँ दामी छ है। अब गुल्डु खाने हो यसरी है। मकैको गुल्डु यस्तो दामी भएको छ यही हो, हाम्रो भाषाबाट गुल्डु भन्छ है। आफै रोपेको मकैको। अब यहाँ मकै पोली खाने हो आज। मकै उतापट्टिको चाहिँ भाँचेर थेप्लो बनाइसक्नुभयो। अब यतापट्टिको मकै यहाँ पोली खाने। भाँच्नु झ्याङ्गैसँग काट्दा हुँदैन, साह्रो सेप भयो।
अब काट्नुपर्छ झ्याङ त, यो त सुकेको त। ल
पुग्छ होला त्यति भयो,
थोडा भएन।
दुई तिनजनालाई के।
पानी पनि
मकै पोलिदिँदैछ यहाँनिर,
लाउनु पर्यो।
कार्की मकै। यहाँ कान कति गयो
अस्ति पनि मकैले गर्दा
सुँगुर कान त यसरी खाने। मकै पाक्यो, मिठो छ मकै।
ल सियो छैन, के भयो? पानी
गुल्डु कस्तो छ?
पानीमा जल पानी तताइबस्नु।
अलिकति छोडाएर दियो त।
पानी साह्रो छेउमा भयो, ए ओरा भयो।
घामले होला, मिठो छ, गन्ध मिठो छ झन्।
कहाँबाट रातो रातो
गन्ध पनि
मान्छे खाने
के भएको नि
गुल्डो अलिक खा
किन खायो खुर्सानी खाइदिन्छ पानीले पोलेको माथि माथि भित्र एउटै पायो।
खा। मिठो रसिलो हुनुपर्ने आफूले लगाएको।
यस्तै होला हौ सबै ठाउँमा घामले होला।
यो घामले सेकाएको होला।
लसुन घामले होला।
यो उनीहरूको ज्यादा च्यारा च्यारा गरिराखेको भन्दा जस्तो सिँगान आएछ।
मिठो छ यो। के सुँगुरको कान पोलेको,
रसिलो
यो काने माइला जस्तै।
कहाँ यो पनि मिठो रहेछ, नेपालमा खाएको जस्तै रहेछ।
अलिक मजाले उसो पातहरू बिग्रेन होला। तोर त पातहरू सबै पानी लाग्दा भाँचिएरै भाँच्ने।
सुँगुरको कान मिठो छ,
मिठो राख्यो खराएर पनि
नेपालमा जस्तै खायो,
आधा कति टुप्पो तातो, टुप्पो पनि कति तातो।
मिठो मिठो।
के छ यो?
आफै रोपेर अर्ग्यानिक यसरी खानु चाहिँ अलिक जग्गा चाहिन्छ अस्ट्रेलियामा चाहिँ।
बेलामा होला।
बढिया भयो। काकीहरू सबै बोलाएको। मेरो हात दुलो छ क्या हौ।
हरियो मकै,
फेरि पनि पोलेको खाइ गरी जाने।
यो चाहिँ काली मकै हो क्या,
अहिले भने आउँछ होला।
काली मकै हो, डढेको होइन,
कसरी बोल्ने रहेछ?
कालो मकै अलिअलि पनि रापिएको छ।
पाकेको जति सबै खाएर पोल्दैन। पोलेको पनि जाँदैन।
आमाले के खानुभएको देखाउनु त?
गुल्डो हौ पहेँलो मकैको।
थेप्लो गुल्टो अमुल पनि छ।
अहिले खान्छ होला।
कहाँ जाने? उहीँबाट निकालेर राखेको छ आमा।
गुल्डो।
उता हौ, मलाई हेर्न यता। के खाएको त? उता मात्रै हेर्नु, यता पनि हेर्नु, यता आमालाई
मान्छे जस्तै बनाइबस्छ त अनि।
अझ यता हेर।
के खाएको मान्छे? मान्छे जतिकै गरिबस्छ त।
मलाई हेर भन्नु न, यता हेर भन्नु हातले
कसलाई?
है कसलाई
बोल्छ।
अजिनाको पाकेट उयो कार्टुनमा पनि थियो। ए बाहिर आएको छ होला, जान नानी पैसा लिएर। ए त्यो अरू लगाउने।
भयो भयो, अच्छा अच्छा, सबै खाने।
ओइ सरी सरी।
के खाएको छैन।
यो हो यो बोक्रा छ।
अच्छा।
यहाँ छ जानुहोस् उफ्रियो भने लिए।
कति
तपाईँ अघिदेखि कान खाइरहनु छ।
कति मिठो छ
खुवाए अरे।
खै टिस्यु लिएन यसले आमा?
यो के हो?
ए
अब नाना र बुबुलाई एक एकवटा पोलिराखेँ। ए मिठो त कति मिठो मिठो नि त हो, आफूले गरेको,
गुल्डु। गुल्डु के के खानुभयो अहिले?
आफूले लाएको कमाइ मिठो नभई कहाँ खाइन्छ त अनि।
के के खानुभयो गुल्डु?
गुल्डु चिची, सुँगुरको चिची, कानहरू सबै बिहार ए हो त बिहारहरू भनौँ न अब त्यस्तोहरू सबै खाएर टन्न आगार टन्न भयो।
यो गुल्डु
अब चाहिँ
यो यहाँ छोड्छु ल, यहाँ यसरी म कुखुरालाई चारो
अब आगो समयमा बनाउनु सकिन्छ सकिँदैन।
यो चाहिँ हरियो मकैको गुल्डु थेप्लो भन्छ, तर हाम्रो भाषाबाट चाहिँ गुल्डु भन्छ यसलाई। यस्तो छ हाम्रोमा पहिली मकै ए होइन खसेलामा यसरी गुल्डु चाहिँ नि हेर्नुहोस् ल, ए यस्तो दामी छ।
मकै डढ्यो।
यो कालो कालो हात चाहिँ मासु पोलेकोले गर्दा हो, पोल्दै खाएकोले गर्दा। ए
परेर छोडाएको लिएर खाइहाल्छ नि।
लडेको
पर्दैन, राख्नु पर्दैन।
भित्रै लगेर राखिदिन्छ।
तपाईँ कताको त्यता त्यता ट्र्याक गर्छ, तर टाउको मात्रै निक्ल्यो नि त, टाउको काटियो नि तपाईँको, अलिक होचो गर्नुपर्छ।
खोर्सानी फलेको अरे यहाँ हेर्नु नि।
खोर्सानी फलिरहेको
सबै सुकेछ अब त्यहीँ। यो त डढ्यो होला है आमा।
हो, त्यो त कलिलो होला अलिक फेक अलिक लाग्छ। यो डढेको छ नि,
कलिलो छ नि।
यो चाहिँ कलिलो हो, त्यो चामल सक्दैन।
सबै
ए छिटो
डढेछ पो।
किन डढेको छ फेक्छु मैले।
आसै
झन्डै टाकटुकै भयो, हराली छ
हेलो हेलो, यता भाउजू यता,
रुमालहरू।
ओइ मुसो लागिसक्यो फिलाभरि लुगाभरि।
यता भाउजू
तिनवटा कान
मैले मात्रै खाएको।
कलिलो छ होला।
यहाँ देखेर चलाउँदैन।
यता
त्यति पहिला आएको बेलामा त खान्थेन यो डुक्साहरूले, म त बेलुकै पछि खाना त्यही नै म त
दुइटै माछा दुइटैले माछा
सानो सक्रान्ति त खानुपर्ने मकै हरियो।
यहाँ नै ठिक छ।
त्यहाँ उल्टा हुन्छ नि त, यहाँ यो देश नै उल्टा हो नि त।
मुसा मार बिरालो हेर्दै मुसा मार्ने खालको हो। र यो यहाँनिर चाहिँ के सानो सानो
दुईवटा पालेको नि त।
यो मेरो मकै बारी हो,
मेरो गाडी
यहीँको मकै हामीले खाएको है।
मेरो बहिनीले छिटो जानुपर्छ
यता आमाको छ, यता मेरो मकै बारी हो, यो चाहिँ मेरो मकै बारी हो।
त्यो ठाउँमा
यो मेरो किचन हो। यता अहिले मकै पोली खाएको चाहिँ यही बारीको है साथीहरू।
ऊ त्यो यहाँ हुन्छ।
यहाँ छ है बारी, यो बारीको तपाईँहरूलाई देखाउँछु है त म।
हिजो अस्तिको दिन त
यो बारीको मकै खाएको हो।
उइसो आइपुगेर
अझ यहाँ 5-6 कट्ठा छ खाइ नसकेको माघे सङ्क्रान्ति।
बोलो त घन्टा 12
अनि यता पनि छ मकै, यता यहाँ पनि छ है मकै,
के भयो?
चोरी लाग्यो अरे यहाँ त।
यहाँ ड्याम्मै छ मकै, यहाँसम्म छ मकै। यता यसो गर्दै अब फेरि म
छिमेकीको भन्छ होला चन्द्र त्यो घरमा हो कि कुन घरमा हो?
मकै पोली खाने ठाउँ चाहिँ यहाँ हो। गुजेठाहरू यहीँ हुनुहुन्छ।
अनि तिमीहरूको मेरो पालि लाग्यो कान्छालाई सोध्नु लागेको त।
मकै पोलेर खाइसकियो होइन आमा?
होइन।
मकै पोली खाने भाउजूले चोरेर लगे मेरो मकै यहाँ।
चोरेको छैन, छैन चोरेको, बहिनीले दिएको।
सबैतिरै खिचेको खिचेको छ है, चोर भनेर। यता चोर,
कन्फ्युज भयो।
यता मकै स्याहार्ने मान्छे के छ यता? खैनी खाँदैछ है क्यामेराम्यान। मकै स्याहार्ने मान्छेले यहाँ खैनी खाँदैछ है।